यति बेला हामी ओशो पार्कमा आइपुगेका छौँ। यो ओशो पार्कमा अहिले बिरुवा गर्ने काम भइरहेको रहेछ। आँपको बिरुवा रहेछ यो चाहिँ।
मेयर साहबलाई पुरा घेरेर ल्याएको। दुई।
ल है, अब हाम्रो नर्सरीलाई दर बन्ने भयो।
एकदम ठिक छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। ल एकदम अर्को दुई लाइन लाग्दा कस्तो हुन्छ होला?
काका, ओ काका,
दुईटा लाइन लाग्दा
काका, ए काका,
बिरुवा त एक गाडी आएको रहेछ।
अत्यन्त धेरै बिरुवा।
जम्मा 800।
यहाँनिर ठिक हुन्छ।
1600-1700। म यता आउनु।
यता
1700को हाराहारीमा आएको रहेछ।
काका लु चलाइदिनुहोस् कार्यक्रम तपाईँलाई उहाँलाई अब
हालिहाल्नु।
के कार्यक्रम चलाउने हो? चलिसक्यो नि कार्यक्रम।
अलिकति के यसो अब भनिदिनु न उताको बारेमा।
अलिक अघि त भयो।
ल भनिदिनुहोस्।
सम्पूर्ण उपस्थित हुनुभएका मिडियाकर्मीहरूलाई हाम्रो तर्फबाट नमस्कार छ।
ठिक छ, म
म धरान 11 निवासी हर्क बेगा। तर म चाहिँ अब अहिले यहाँहरूलाई के भन्न चाहन्छु, मेरो तर्फबाट होइन, हाम्रा भतिज मदन बेगाज्यू हामीलाई सम्झेर, धरानका जनताहरूलाई सम्झेर, धरानका हर्क साङपाङलाई सम्झेर यति धेरै बिरुवाहरू आउनु भएको छ, लिएर आउनु भएको छ। त्यसो भएको हुनाले उहाँकै मुखारबिन्दुबाट तपाईँहरूले सोध्न सक्नुहुन्छ। हाम्रो मदन बेगाजी।
सबैजनाले एउटा बिरुवा उहाँले हस्तान्तरण पनि गर्नुहुन्छ।
होइन, उपज्यूलाई पनि दिनु पर्यो।
मेरो त आफ्नै दाइ हो नि त, मेरो त दाइ नै हुनुहुन्छ नि त।
दाइ भए पनि।
दाइ दाजु नै
होइन, अलिक गतिलै बिरुवा दिउँ त।
होइन, ठिक छ, ठिक छ।
तर बिरुवै हो, नर्सरी हो।
उहाँले आफै भएछ।
हस्तान्तरण त अब भयो नि त।
ल अब के छ दाइ, तपाईँ राख्नुहोस् न।
त्यही त नि, अब यो चाहिँ मेरो एउटा आफ्नै एउटा व्यक्तिगत हिसाबले उहाँलाई अब मेयर साहबलाई सोद्धाखेरि एउटा यस्तो वृक्षारोपण चाहिँ गरिराखेको अभियान भएको कारणले गर्दाखेरि उहाँलाई कल गरेर सोद्धाखेरि हुन्छ भन्नुभयो र यो चाहिँ मेरो एउटा फर्म छ, कृषि फर्म झापा 12 जसी गाउँपालिकामा, त्यो भएको कारणले गर्दा मेरै फर्ममा जति नर्सरी भएको कारणले गर्दाखेरि यहाँसम्म आफै ढुवानी गरेर उहाँहरूलाई चाहिँ म यसो धराने अब सबै दाजुभाइ दिदीबहिनीहरूलाई को लागि पनि अब मेयर साहबज्यूलाई भनेर चाहिँ यो मैले उताबाट लिएर आएको छु। बिरुवा लगभग तपाईँको आँप, लिची, तपाईँको कागती, तपाईँको कटहर सबै गरेर जम्मै लगभग मोटामोटी 1540-45को गोटाको हिसाबले ल्याएको छु।
अनुमानित
कति बजेटको लागि हो?
अनुमानित के भन्नु
होइन, मतलब बिरुवाको अनुमानित बजेट उहाँहरूले सोध्नुहुन्छ।
उहाँहरूको बजेट चाहिँ मोटामोटी एक तपाईँको यहीँ मैले छ मसँग बिल होइन, मोटामोटी
यो सुनाउन परेन उहाँले आफू अनुमानित।
अनुमानित मोटामोटी जम्मा 1,32,750को छ मोटामोटी। अर्को कुरा चाहिँ म अलिकति अनि यो रकम पनि उहाँहरूलाई चाहिँ यो जुन अब उहाँहरू श्रम गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ खाजाको लागि यसो 2-4 रुपियाँ के छ यो?
अरू कसैले लिन यो छैन होइन।
ल म दत्तकोमा गएँ।
यो 20,000 चाहिँ मैले
हुन्छ, एकछिनमा आउँछ, एकछिनमा राखिराख्नु।
त्यस्तो छ है।
त्यो चाहिँ लिएर भएर दिँदा हुन्थ्यो नि। ल
फोटो एकचोटि हाम्रो पनि हामीले
फोटो
है।
अब
होइन, बयर पनि आएको रहेछ।
हजुर, सबै छ, सबै
बयर पनि छ।
कति जातिको बिरुवा जम्मा?
यहाँबाट पनि हाम्रो एक दुईवटा यसो तपाईँलाई नै दिएँ मैले।
यो अब अलिकति बोलौँ है यता।
एकछिन ल, एकछिन ल, यहाँ
एकछिन ल, उहाँले मेयर साहबले विषय राख्नुहुन्छ है। अलिक साह्रै कराउँदा कराउँदा यो स्वरै सुकिसकेको छ।
एकैछिन यहाँ।
लु सबैलाई नमस्कार।
नमस्ते।
हाम्रो मदन बेगाज्यू झापाबाट नि, झापा कुन ठाउँको छ?
हजुर, झापा मेरो चाहिँ बसाइ चाहिँ शिव 87 11 हो।
शिव 87 11।
मेरो व्यवसाय चाहिँ 12 दसैँ गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ व्यवसाय चाहिँ।
उहाँ चाहिँ नि कृषि व्यवसाय गर्नुहुन्छ चाहिँ नि उहाँको ठुलो फार्म छ भन्ने जानकारी भयो। फार्मको नाम के हो तपाईँको?
मेरो फागुनन्द मदन कृषि फार्म प्राली छ।
फाल्गुनन्द मदन कृषि फार्म प्राली है। त्यो चलाइराख्नु भएको छ रहेछ उहाँले। र चाहिँ नि हाम्रो उपमेयरज्यूको साइनोले दाजु पनि पर्नुहुँदो रहेछ। अनि अस्ति नै भन्दै हुनुहुन्थ्यो हाम्रो उपमेयरज्यूले, दाजुले चाहिँ बिरुवा तपाईँलाई अभियानमा चाहिँ ल्याइदिनुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो। र हिजोसम्म हाम्रो टेलिफोन संवाद पनि भएको थियो। बिहान हामीले निकै ठुलो सङ्ख्यामा बिरुवा रोप्यौँ, तर बिहान चाहिँ अब टाढोबाट ढुवानी अलिक ढिलो आइपुगेको कारणले दिनमा हामीले चाहिँ रिसिभ गर्न अहिले चाहिँ लागिरहेका छौँ। र यी 1500 कति पिस भन्नुहुन्छ?
1545 पिस छ।
1545 यो बृहत् ठुलो सङ्ख्यामा चाहिँ बिरुवा जुन हामीलाई प्राप्त भएको छ, जसमा चाहिँ आँपका, लिची, के के छ, कागती, कटहर लगायतका फलफुलका चाहिँ नि फलफुलका बिरुवाहरू यति धेरै ठुलो सङ्ख्यामा अहिलेसम्मको यो रेकर्डै हो है।
कागती, 8-9 खालको छ, 9 आइटम खालको।
उहाँले चाहिँ हामीलाई ल्याइदिनु भएको छ, आफ्नै चाहिँ नि सबै थोक नै बन्दोबस्त गरेर गाडी रिजर्भ गरेर ल्याइदिनु भएको छ। उहाँलाई व्यक्तिगत तथा हाम्रो धरान उपमहानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो यो वृक्षारोपण कार्यक्रम यति बृहत भइराखेको छ, हजारौँको सङ्ख्यामा बिरुवा रोपिरहेका छौँ प्रत्येक दिन है, लाखौँ बिरुवा हामीले रोपिसकेका छौँ। र तीमध्ये मैले यसो चाहिँ नि अनुगमन गर्छु, म घरिघरि गएर हेर्छु म आफै पनि कहाँ कहाँ के के हुँदैछ भन्ने कुरा। त्यसमा हाम्रो 3% चाहिँ बिरुवा मरेका छन् है, 100मा 3टा बिरुवा चाहिँ मरेको यस्तो चाहिँ नि देखिन्छ, अरू सबै यहाँ बाँचेको देखिन्छ। अब हामीले चाहिँ नि हाम्रो यो पाखा भित्ता जुन यसो हेर्दा चाहिँ हरियो देखिन्छ, यो चाहिँ खासमा हरियो छैन। यो पाखा भित्ता यो चाहिँ बनमारा हो है, बनमारा त्यो नामै पनि बनमारा छ है, वन मारा भन्ने बित्तिकै त्यो त्यसै त त्यसको नाम भएन होला। र एकछिन ल, र त्यो बनमारा चाहिँ अब 2 महिना पछाडि सुकेर जान्छ अनि खङ्ग्रङ्ग पर्छ, अनि त्यहाँदेखि त्यही बनमारा चाहिँ तपाईँको चाहिँ नि झुलो सलेटो जस्तो भएर चाहिँ डढेलो लाग्दो रहेछ। त्यसले गर्दाखेरि जति सक्दो धेरै यो बनमारालाई चाहिँ तपाईँको उखेलेर त्यसको ठाउँमा चाहिँ हामीले फलफुलका बिरुवा हामीले रोपौँ भनेर अभियान चलाइराखेका छौँ। यो पाखाभरि हामीले फलफुलको बगैँचा बनाउनुपर्छ भन्ने हो हाम्रो, र बगरभरि पनि हामीले रोपिरहेका छौँ। र बगर र के अरे पाखा भित्तामा हाम्रो फलफुलको बगैँचा हुन्छ अब केही वर्ष पछाडि। र यो एउटा हाम्रो अभियानमा अहिले धरानभित्रकै मात्रै नभएर धरान बाहिरका देश विदेशबाट चाहिँ नि यसरी हामीलाई साथ सहयोग गर्ने महानुभावहरू हामीलाई चाहिँ प्राप्त हुँदा हामी अति धेरै खुसी छौँ। यो अब धरानको मात्रै एक्लो अभियान नबनेर यो चाहिँ नि राष्ट्रिय अभियानको रूपमा पनि चलिरहेको यहाँहरूलाई मैले धेरै पहिला भनिसकेकै पनि छु। यदि त्यो नहुने भनेदेखि तपाईँको झापाबाट हाम्रो मदन सर आउनुहुन्न थियो होला है। आज तेह्रथुमबाटसम्म मान्छेहरू आउनु भएको थियो। तपाईँको चाहिँ नि विभिन्न खालको बोट बिरुवा लिएर पाखा भित्तामा हामीले रोपेका छौँ। तपाईँलाई अति धेरै धन्यवाद हाम्रो मदन सरलाई। तपाईँ फेसियलले पनि एकदम जेन्टल हुनुहुन्छ मान्छे है, हो किन भन्नु त, अनुहारमा पनि एउटा भाव हुन्छ क्या है। तपाईँको अनुहारको भावले पनि त्यो बताउँछ तपाईँ एकदम इमान्दार कर्मठ एउटा चाहिँ नि व्यवसायी हुनुहुन्छ, उद्यमी हुनुहुन्छ। त्यसै भएको कारणले तपाईँले धरान उपमहानगरपालिकालाई 1500 एभब बिरुवा दिन सफल हुनुभयो। उस्तै मान्छेले सक्दैन थियो।
होइन। उहाँले चाहिँ 1,37,000 कि कतिको त त्यो उस मात्रै चाहिँ नै हुन्छ भनेर उहाँले भनिराख्नु भएको छ है। र यति ठुलो तपाईँले चाहिँ नि प्रगति गर्नुभएको छ, तपाईँको उत्तरोत्तर प्रगति, तपाईँको फार्म अझै ठुलो भएर जाओस्। अर्कोचोटि हामीलाई अर्को वर्ष 2500 बिरुवा दिनु होला। यो सालको लागि हामीलाई पुग्यो है। अब के अरे होइन, त्यो भन्नुको मतलब चाहिँ उहाँको उन्नति नभइकन त उहाँले कहाँ दिन सक्नुहुन्छ त होइन। त्यसले गर्दाखेरि नाफाबाट चाहिँ मुनाफाबाट त्यसरी चाहिँ दिन सक्ने गरीको तपाईँको उन्नति होस्, म यही कामना गर्न चाहन्छु र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हामीले यसरी चाहिँ नि अब भिड बाखामा है झुन्डेर तपाईँको अनेक परी गरिरहेका छौँ र यसले चाहिँ भोलिको दिनमा भविष्य एकदम राम्रो देखाउँछ। मैले अघि पनि भनेको थिएँ, यो जङ्गलमा यो ठाउँमा कालो जङ्गल हुनुपर्छ, एक्लै हिँड्दा भूत पाउँछ कि भन्ने खालको हुनुपर्छ क्या यो एरिया। त्यसो भयो भने मात्रै हाम्रो चाहिँ जलाधार क्षेत्र संरक्षित हुन्छ। अहिले जलाधार क्षेत्र भनेको छ, फिता लिएर कुदिन्छ, मेरो हो भन्छ, तेरो हो भन्छ है। त्यो सबै कुरा बन्द गर्नुपर्छ। त्यसकै लागि पनि हामीले यो गरिरहेका छौँ। अब हामीले यो पारिपट्टि पनि हामी जान्छौँ। अब केही तपाईँको चाहिँ यहाँनिर गरिरहेका छन् साथीहरूले, उनीहरूलाई पनि सम्झाएर अब त्यो सरकारी जग्गामा होइन गरिराख्नु भएको छ, त्यो पनि बिस्तारै बिस्तारै अब गर्नुपर्छ। र बृहत रूपमा चाहिँ हाम्रो वृक्षारोपण हुन्छ। अब धेरै के बोल्ने, बोल्दा त बोलिरहँ जस्तो लाग्छ होइन। तपाईँलाई पनि टाढो जानु छ, हामीलाई पनि के अरे आफ्नो मेलो गर्नु छ भनौँ, मेलो गर्नु छ। त्यसले गर्दाखेरि मदन सरलाई फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद। हाम्रो उपमेयरज्यूलाई पनि धन्यवाद, उहाँ मार्फत चाहिँ नै होइन चाहिँ नै सम्पर्क भएको छ, उहाँहरूलाई पनि धन्यवाद। र तपाईँसँग आउनुहुने सबै सहयोगी होइन मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। नमस्कार, ल हस्, धन्यवाद।
र अब
यो चाहिँ मैले अब उहाँहरूलाई सबै बिरुवा पातहरू उनीहरूलाई यसो खाजा पानी
उपमेयरजी, उपमेयरजी,
यो 20,000 छ, यो चाहिँ बिरुवाको
उहाँको लिनु बिरुवा त दामी आयो, रोप्ने कहाँ भनेर नि त्यो चाहिँ हुनु पर्यो नि।
यो बिरुवा राम्रो व्यवस्थापन भयो भने चाहिँ राम्रो हुन्छ।
ठाउँ चाहिँ देख्दिनँ म राम्रो।
20,000 छ। यो बिरुवा मदन दाइले ल्याइदिनु
क्यामेरा त यो हो नि,
उहाँले दिनुभएको
बिरुवा अनि त्यसै गरी नगद पनि खाजा
नगद पनि।
ल अब म दुई शब्द बोल्छु।
ल दुई शब्द छिटो बोल्नु उता बिरुवा।
एकदम छिटो। उहाँ
मदन बेगा,
मदन बेगाज्यू नातामा हामी सम्झे झैँ मेरो छोराको नाता पर्छ, हजुर परिन्छ, जे होस् जस्तो परे पनि हामी आशीर्वाद। उहाँले चाहिँ अब यत्रो बिरुवाको साथसाथै उहाँले यो खाजा नास्ताको लागि पनि 20,000 दिनुभएको छ। उहाँलाई हाम्रो तर्फबाट अथवा यो हाम्रो धरानको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्दै उहाँको यो सक्रियता देख्दाखेरि हामीलाई त्यो झापामा पनि त्यहाँको मेयरहरूले पनि, त्यहाँको मान्छेहरूले पनि, त्यहाँको राजनीतिक करणहरूले पनि यो खालको एउटा अभियान गरोस्, धरानले जस्तो अभियान गरेछ त्यस्तो अभियान गरोस्। त्यहाँ पनि माथि खोलाहरू थुप्रै छ, माई खोला, तपाईँको के अरे ठुल्ठुलो खोलाहरू छन्, त्यहाँबाट पनि उहाँ नगरपालिकाको मेयरहरूले त्यहाँ गरोस् भन्ने चाहिँ मेरो धारणा राख्दै दुई शब्द यहीँ अन्त।
दर्शक महानुभाव, यति बेला हामी ओशो पार्कमा छौँ। ओशो पार्कमा यति बेला यो बिरुवा, एक गाडी बिरुवा चाहिँ यति बेला दाताले ल्याइदिनु भएको छ। जुन बिरुवा यति बेला यहाँ गर्ने कार्य अगाडि बढिरहेको छ र यहाँ आज यो ओशो पार्कमा यो हजारौँको सङ्ख्यामा हामी यहाँ देखिरहेका छौँ, जो यो श्रमदानको लागि सर्दो खर्दो स्थानीय खानेपानीको सर्दोको लागि चाहिँ यति बेला उहाँहरूको यो उपस्थिति रहेको छ। र अर्को भिडियोमा फेरि यहाँका गतिविधिहरू पुनः फेरि कन्टिन्यू देखाउने प्रयास म गर्नेछु। आजको यो भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद।
अत्यन्त कडामा परेछ,
कडा छ यो त,
अत्यन्त कडा छ।
अलिक तल चाहिँ रोप्नुपर्छ होला,
यहाँ चाहिँ वास्तवमा नि यहाँ चाहिँ वास्तवमा
दर्शक महानुभाव, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र यति बेला हामी यो छौँ ओशो पार्कमा, जहाँ ओशो पार्कमा अत्यधिक रूपमा चाहिँ यहाँ मानिसहरूको घुइँचो हामी देखिरहेका छौँ र यहाँ अलिकति देखिरहेको छु। यहाँ तपाईँहरूलाई म जानकारी गराउँ, यहाँ धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङ ले यसरी यो आँपको बिरुवा रोप्नको लागि चाहिँ तयारी अवस्थामा उहाँ हुनुहुन्छ र त्यसै गरी यहाँ हुनुहुन्छ नगर उपप्रमुख आइन्द्र विक्रम बेगा। यसरी यहाँ यो लिचीको बिरुवा रोप्नको लागि चाहिँ यसरी खाल्डा खनिरहनु भएको छ। धरान उपमहानगरपालिकाका पिता जो हर्क साम्पाङ, त्यसै गरी आइन्द्र विक्रम बेगा आज यो ओशो पार्कमा यो
यो झापादेखि आएको लिची हौ।
चाहिँ यसरी यहाँ वृक्षारोपणमा आज सरिक हुनुभएको छ। दर्शक महानुभाव, आज शनिबारको दिन छ। यो बिरुवा उहाँहरूले रोप्दै हुनुहुन्छ। यो झापा सम्भवतः यो झापा पूर्वबाट आएको भन्ने कुरा बुझिएको छ र 1500भन्दा बढी बिरुवा चाहिँ यति बेला यो अभियानलाई चाहिँ उहाँहरूले दिनुभएको छ। दर्शक महानुभाव, र हामी तपाईँहरूलाई देखाउँछौँ, पर बिरुवालाई पनि हामी देखाउँछौँ। दर्शक महानुभाव, उक्ततर्फ जाँदैछौँ।
आँप फले चाहिँ खाऊ न।
दर्शक महानुभाव, यहाँ एक गाडी बिरुवा आएको छ। त्यो बिरुवा यहाँ हामी देख्न सक्छौँ। यति धेरै बिरुवा आएको छ। यो 1500 भन्दा धेरै बिरुवा चाहिँ यति बेला हामी यहाँ देख्न सक्छौँ। र जुन यो दाताबाट उहाँले निःशुल्क प्रदान गर्नुभएको छ, 1,35,000 समथिङ हजार बराबरको चाहिँ नि यति बेला बिरुवा चाहिँ दिनुभएको छ। उहाँहरूले यसरी स्टोर गर्दै हुनुहुन्छ। गाडीबाट चाहिँ अहिले यो बिरुवालाई, यो फलफुलका बिरुवाहरूलाई चाहिँ यहाँ यसरी स्टोर गरिरहनु भएको छ। हामी यहाँ बिरुवाका प्रजातिहरू यहाँ देख्न सक्छौँ। यो अम्बक, आँप, कागती, धेरै थरीका बिरुवाहरू चाहिँ यसरी दाताले यहाँ दिनुभएको छ। दर्शक महानुभाव, यो हामी ओशो पार्क अर्थात् यो बिपी पार्कमा यति बेला हामी छौँ, जुन यो वृक्षारोपणको यो अभियानलाई सफल बनाउनका निमित्त यति बेला यसरी लागि परिरहनु भएको छ।
अब यो झट्ट पानी आइदिए चाहिँ राम्रो हुन्थ्यो।
हजुर,
अब जाने ए दाइहरू आज जाँदैन।
जुन बिरुवालाई लाइनबद्ध भएर चाहिँ उहाँहरूले यसरी स्टोर गरिरहनु भएको छ। माथिबाट हामी तपाईँहरूलाई अझ प्रष्ट देख्ने गरी ड्रोन सट को लागि चाहिँ हामी माथि आइपुगेका छौँ।
दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ यो झापाबाट मदन बेखाज्यूले एक गाडी विभिन्न जातका फलफुलका बिरुवा ल्याएर यहाँ मेयर हर्क साम्पाङलाई हस्तान्तरण गर्नुभएको छ। र त्यस पछाडि केही बिरुवा मेयर, उपमेयर
विभिन्न प्रजातिका बिरुवाहरू यति बेला हामी यहाँ 3 वटा लाइन लागेर यति बेला यो गाडीबाट चाहिँ यो बिरुवालाई यहाँसम्म ल्याएर चाहिँ स्टोर गर्ने कार्य भइरहेको छ दर्शक महानुभाव। र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र जुन आज शनिबारको भिडियो अपडेट तपाईँहरूको माझमा निरन्तर राखिरहेको छु। बोल्दै जाँदाखेरि, भिडियो खिच्दै जाँदाखेरि कहीँ कतै गल्तीहरू, मिस्टेकहरू हुनसक्छ दर्शक महानुभाव। यदि त्यस्तो कहीँ कतै भएको छ भने त प्लिज माफ गरिदिनु होला। अहिले यो झापाबाट मदन बेगाबाट चाहिँ जुन यो विभिन्न जातका फलफुलका बोटहरू चाहिँ प्राप्त भएको छ। उहाँले सौजन्य स्वरूप यो वृक्षारोपणलाई सौजन्य गर्नुभएको छ दर्शक महानुभाव। 1500 भन्दा बढी बिरुवाहरू यहाँ छन् भन्ने चाहिँ अघि नै जानकारी भएको छ र फेरि पुनः तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यसरी यो अभियानलाई जुन वृक्षारोपण अभियान, त्यसै गरी खानेपानीको अभियानलाई सफल बनाउनुको लागि देश विदेशबाट चाहिँ सहयोग गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। यो सहयोग यति बेला तपाईँहरूले प्रत्यक्ष रूपमा यो भिडियोमा पनि देख्न सक्नुहुनेछ र तपाईँहरूले योभन्दा अगाडिका भिडियोहरूमा पनि तपाईँलाई आर्थिक सहयोग, त्यसै गरी विभिन्न सरसामान, पाइपहरू पनि धेरै लाखौँको पाइपहरू पनि उहाँहरूले दाताहरूबाट चाहिँ यो खानेपानीलाई चाहिँ सफल बनाउनुको लागि चाहिँ यसरी सहयोग गर्नुभएको छ र पाइपकै लागि भनेर चाहिँ आर्थिक सहयोगहरू पनि लाखौँ लाख यति बेला यो अभियानमा सहयोग गरेर जोडिनु भएको छ। हामी तल देख्न सक्छौँ यो सर्दु खोलाको ओशो पार्कदेखि तलतिर यो सर्दु खोलाको ब्रिज, त्यो सामाजिक सञ्जाल त्यसै गरी टिकटकहरूमा चाहिँ सेल्फीहरूमा निकै नै भाइरल स्थान हो त्यो दर्शक महानुभाव।
दिपेश काकालाई के भन्ने अरे छोरी?
हो कि भन्छु होइन, यहाँ तल होला। हो।
आदरणीय जमशरणमा आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म र युट्युबर अथवा लाइभ देखाउने हाम्रा दाजुभाइहरूलाई मेरो हार्दिक नमस्कार। आज 2069 साल 79 साल 4 महिना 28 गतेको शनिबारको दिन उठेको पैसा मैले अहिले भर्खर जोडेर आज कति उठ्यो भनेर चाहिँ म तपाईँहरूलाई सुनाउँदै गएको छु। अहिले जम्मा टोटल आज एक दिनमा उठेको सबैभन्दा उच्चतम होला 10,55,845 रुपियाँ उठ्यो आज। फेरि पनि म भन्छु 10,55,845 रुपियाँ चाहिँ आज दिनमा उठेको हो। र तपाईँहरूको यो सरसहयोगले यो उठेको पैसाले हामी खाजामा खर्च गर्छौँ अनि उब्रेकोहरू चाहिँ हामी अब पाइपमा नै हामी बल गर्दैछौँ। हामी मेयर साहबले भनेछ यो पैसाबाट कति उठेको छ त्यो उठेको पैसाबाट हामीले पाइपमा ल्याउनु पर्छ। पहिले पनि 10 लाखको ल्याइसक्यो, त्यो पनि मैले मेयर साहबलाई हस्तान्तर गर्नुपर्ने छ। आज भ्याइएन, यस्तो हुलमुल थियो। हिजो शनिबार पनि शुक्रबार पनि छुट्टी थियो, त्यो एकदम बिजी भयो। पाइप किनेर तयारी छ अनि अब यो हस्तान्तर गर्नको लागि चाहिँ म तयारी छु। त्यसले गर्दाखेरि 10,55,845 आज उठेको छ। यति भन्दै मेरो सानो कुरा यिनै अन्त गर्दछु। हस् त, धन्यवाद। धेर नबोल्नु।